देखिको बल लगाएर घोट्नुपर्ने छ होइन, बट मलाई शङ्कै लाग्छ हौ, न्वारानमा बाहुन बाजेले पढ्दाखेरि अलि गलत पढे कि क्या, बल नै छैन। हुन त क्रिकेट खेल्दाखेरि हराएको बल अहिले किन भेटिन्छ, त्यही पनि बल नै छैन हौ। ग्राउन्डबाट बाहिर गएको बल त्यही भएर नभेटिएको हो कि। उफ, गलिसकेँ म। So hey guys, welcome back to the my channel and new vlog. I am Keshav Dahal and my channel is Keshav Vlog. यो त कति भन्नु होइन, जहिलेको इन्ट्रोमा यस्तै हो भन्ने। अनि बाई the way आज चाहिँ लास्टै धुलो छ क्या यो एरियामा, त्यही भएर म अहिले छतमा आइरहेको थिएँ अनि धुलो देखिगएँ, अनि त्यही भएर भ्लग बनाऊँ भनेर बनाएको, बट ब्याक क्यामेराबाट देखिँदैन होइन, घाम लागिराखेको छ मजाले, त्यही भएर देखिँदैन। सो त्यो ब्याक क्यामेराबाट चाहिँ बनाउँदैन, बट धुलो चाहिँ लास्टै छ। अनि अब चाहिँ म खाना खाएर अनि जान्छु अफिसतिर। सो गाइस, अफिस पुगेपछि नै भेटौँ ल, लास्ट अल्छी लागिरहेछ आज। व्यवस्था हो गया, चाय और मकई की व्यवस्था हो गया, देखो इधर और इधर। और इतना ही नहीं, देखो इधर कैसा लग रहा हूँ, कमेंट कर दीजिए कैसा लग रहा हूँ मैं। सो गाइस, म चाहिँ अब पहिला मस्तसँगले खाजा खान्छु होइन, त्यसपछि भेटौँ न। लास्ट भोक लागिरहेको छ आज मलाई। हिजो पनि लास्ट भोक लागिरहेको थियो, बट हिजो त 6, 6:30 त्यति बेला खाएको क्या मैले खाजा। आज चाहिँ यहाँ चाबी लगाएको थिएन नि त, अनि मकै भुटेर राख्नुभएको रहेछ, अनि चिया पनि रहेछ, अनि चिया र मकै खाँदैछु। अनि अब चाहिँ केही काम गर्छु त्यो चाहिँ थाहा भएन, बट चिया र मकै खाएर अनि भिडियो एडिट गर्न थाल्छु। मैले हिजोको भिडियो एडिट गरेकै छैन, सर्ट भिडियो, लङ भ्लग चाहिँ अपलोड गरिसकेँ, सर्ट भिडियो चाहिँ एडिट गरेको छैन। अनि खाजा खाएर चाहिँ म पहिला भिडियो एडिट गर्छु, उसके बाद कुछ हो गया त देखा जाएगा। मैं भागा भागा, मैं भागा भागा। अफिसदेखि किन भन्दाखेरि घरमा चिया पाकेको रहेछ, त्यही भएर म अफिसदेखि भागेर आएको चिया खानलाई। चियाको साथमा बदनाम, काजु चाहिँ होइन बदनाम भयो, बदनामको साथमा मकै बेस्ट खाजा। सो गाइस, मैले चाहिँ गफ हान्दा हान्दै होइन चिया पनि सक्न लागेँ, मकै लगभग लगभग सकियो। अनि अर्को कुरा, मैले मोही पनि ल्याएर खाएँ होइन, त्यो पनि चिसो फ्रिजमा राखेको, दाँत यस्तो नमिठो गरी दुखाइदियो नि यसले। अनि सो त्यो कुरा अनि एकछिन फेसबुकमा लाइभ बसेँ, त्यस्तो धेरै भ्युवर्स नै आएनन् फेसबुकमा। अनि लाइभबाट हटेर अनि अब चाहिँ यति मकै सक्छु होइन। चिया खाँदा खाँदै गर्मी भयो, त्यही भएर मैले मोही पनि खाइदिएँ।
सो गाइस, अहिले चाहिँ म छतमा आइसकेँ होइन। अनि अब चाहिँ म किन छतमा आइरहेको छु भन्दाखेरि लुगा धुनलाई आइरहेको छु होइन। यति धेरै लुगा छन्। अनि त्यही हो, अब म एकछिन चाहिँ कस्तो भिडियो बनाउँछु भन्दाखेरि नि लुगा धोइराखेको, बट अब ब्याकग्राउन्डमा सङ चाहिँ हाल्छु कि हाल्दिनँ भन्ने कुरा मलाई पनि थाहा छैन। अस्तिकै जस्तो क्यारम्यार भएको आउन नि सक्छ होइन। अस्ति हामीले रुम सार्दाखेरि त्यो सामान सफा पन्साकोहरू थियो नि, त्यो त्यस्तै आउन नि सक्छ होइन। त्यो चाहिँ अब भरे एडिट गर्ने बेलामा नै थाहा हुन्छ। बट त्यो अब चाहिँ म लुगा धुन्छु अनि त्यो भिडियो इन्जोय गरिदिनु होला, हेरिदिनु होला, इन्जोय गरिदिनु होला। सो गाइस, कसरी राखौँ ट्राइपोड चाहिँ यत्तिकै राखौँ। तपाईँहरूले मेरो यो छ नि दुईवटा नाङ्गो नाङ्गो घुँडालाई इग्नोर गर्नु होला, किनकि कसै कसैले योभन्दा बढी नबोलौँ होइन, युट्युबले स्ट्राइक हान्न सक्छ। तर मैले भन्न खोजेको चाहिँ हुन्छ नि त, तिजको डान्स भिडियो हेर्नुहुन्छ नि, हेर्नुहुन्छ भने बुझिसक्नुभयो होइन मैले के भन्न खोजिरहेको थिएँ भनेर। सो त्यही हो। अब चाहिँ म मस्तसँगले लुगा धुन्छु होइन। त्यही हो कुराकानी। फर्स्टमा के धुने भन्दाखेरि फर्स्टमा मलाई अलिक गाह्रो लाग्ने चाहिँ ए घडी नै खोल्न बिर्सेछु क्या मैले फेरि। आँखामा परेला अरूको कस्यार बिजाउँछ होला, मेरो आँखामा आफ्नै परेला बिजाएर समस्या गराउँछ क्या। अनि त्यो घडीलाई यहाँ राखौँ होइन। अनि त्यसपछि मलाई धुन, ओए ला, मैले साबुन पनि त्यसैमा हालिदिएछु क्या घडी धुन हाल्ने बेला। मलाई आउँदैन पनि, मलाई धुन अप्ठ्यारो भनेको चाहिँ यो छ क्या। अहिलेलाई चाहिँ अलिक अप्ठ्यारो भनेको यो धुन्छु होइन फर्स्टमा। यसलाई के भन्छ, लुगा मस्काउने त भन्दैन, के गर्ने भन्छ मलाई नै थाहा छैन हौ। साबुन लाउने हुन्छ नि त, साबुन लाउनेलाई भाँडालाई साबुन लाउँदा त मस्काउने हुन्छ होइन, लुगालाई साबुन लाउँदा चाहिँ के भन्छन् कमेन्ट गर्नु होला। साबुन लाउँदा के भन्छन् होइन, साबुन लाउने प्रक्रियालाई के भन्छन् कमेन्ट गरिदिनु होला होइन। मलाई चाहिँ थाहा छैन नि त, किनकि म लुगा उता घरतिर हुँदा म लुगा धुन्न थिएँ भन्दा नि लुगा त धुन्थेँ, बट हुन्छ नि यस्तो मलाई अलिक गाह्रो लाग्ने हुन्छ नि यस्तो यो ज्याकेटहरू अनि जिन्सको प्यान्टहरू त्यो सबै मम्मीले धोइदिनुहुन्थ्यो क्या, त्यस्तो थियो होइन। अनि रुम जेटारमा हुँदा म आफै धुन त धुन्थेँ, तर मलाई लास्ट गाह्रो लाग्थ्यो। अनि पुरै यसरी घोटेर धुनुपर्ने छ यो चाहिँ, किनकि साइडमा जाँदाखेरि मैले प्रायः लाउने भनेको यही हो। अनि साइडमा जाँदाखेरि सिमेन्टहरू हुन्छ अनि त्यो लागेको हुन्छ, अनि त्यो चाहिँ जाँदैन नि त, त्यही भएर उफ्री उफ्री घोटेर धुनुपर्छ। अनि त्यस्तै त्यस्तै हो कुराकानी होइन। उयो नेट नचलेको बेला भिडियो हेरे जस्तो होला तपाईँहरूलाई, किनकि म सेकेन्ड सेकेन्डमा अड्किँदै बोल्दै गर्छु नि त। त्यस्तो भइरहेछ भने ठिकै छ। यदि आजसम्म तपाईँहरूलाई त्यस्तो भएको थिएन होइन, योभन्दा अगाडि त्यस्तो एक्सपिरियन्स लिनु परेको थिएन भने तपाईँहरूले आज लिन सक्नुहुनेछ त्यस्तो एक्सपिरियन्स होइन। किनकि मैले ओइ आँखामा परेला बिजाएर अलिक समस्या गराइरहेछ क्या, किनकि मैले आज अड्किँदै बोलिराखेको छु नि त। त्यही भएर तपाईँहरूले चाहिँ नेट नचलेको बेला कसैको भिडियो हुन त टिकटकहरूमा नि हुन्छ, युट्युबमा भ्लगहरू हेरे जस्तै भइराखेको होला होइन। भरे एडिट गर्ने बेला यो त फेसबुकमा नै थोरै क्लिप काटेर हाल्नुपर्छ नि त अलिअलि अलिअलि त, त्यही भएर एडिट गर्ने बेलामा भरे थोरै समस्या आउनसक्छ होइन। यसरी बनाउँछु, तपाईँहरू नरिसाइदिनु होला, किनकि एडिट गर्ने बेलामा फेरि पुरै जिउ नै आउँदैन, किनकि म 90 चाहिँ नभनौँ 60 डिग्रीमा झुकेर लुगा धोइराखेको छु होइन। अनि नेट नै गयो क्या रियलमै, फेरि नेट वापस आइसक्यो होइन। अनि 60 डिग्रीमा झुकेर लुगा धुँदैछु। अनि त्यही भएर भरे अब फेरि भरे फेसबुकमा मैले यो क्लिप हाल्ने भयो भने चाहिँ के हुन्छ भने नि, यो छ नि यहाँनिर यो देखिएको छ नि, यसरी देखाउनु पर्दो रहेछ माम पाका यहाँनिर छ नि यो क्या, खासमा भन्न खोजेको चाहिँ यो हो होइन, त्यो मात्रै देखिन सक्छ भरे फेसबुकमा हाल्दाखेरि। सो त्यस्तो यस्तो कुराकानी। अब चाहिँ गफ नहानिकन लुगा धुन्छु ल। ओके गाइस, बाई, म लुगा धुन्छु। भिडियो चाहिँ भइराखेको हुन्छ है भाइ भाइ। कैसा लगा मेरा मजाक? तिमीहरूले पत्याउनु नपत्याउनु आफ्नो ठाउँमा छ होइन, तर रियलमै भन्नु हो भने चाहिँ नि मलाई अल्छी लागेको बेला मैले धुनलाई ठिक्क पारेको लुगा हुन्छ नि त्यो पनि सफा देख्छु क्या। तर अब तिमीहरूले तिमीहरूले पत्तै हुँदैनौ भने मैले के भन्नु, बट कुरो is real. So घोट केटा घोट, लुगा धो। मेरो अनुहार देखेर यदि कोही तर्सिन्छ भने म के भन्न चाहन्छु भन्दाखेरि तर्सिराखोस् भन्न चाहन्छु। अहिलेको कार्यक्रम भनेको लुगा घोट्ने भइरहेको छ। अनि यो भिडियो चाहिँ फेसबुकमा नि आउँछ, युट्युबमा नि आउँछ। यदि फेसबुकमा हेर्दै हुनुहुन्छ भने युट्युबमा गएर छ्यास्स हेरेर च्यानललाई सब्सक्राइब गरिदिन पनि सक्नेछौ। 110 सब्सक्राइबर पुगिरहेछ, तर भिडियो बनाउन त बनाउँछु होइन, बट आफैलाई दिक्क लाग्छ हौ कहिलेकाहीँ त। अनि त्यो 110 सब्सक्राइबर पुगिरहेछ, गएर छ्यास्स भिडियो हेर्ने काम गर होइन, युट्युबमा भिडियो हेर्ने काम गर, सब्सक्राइब गर च्यानललाई, लाइक गर भिडियोलाई, कमेन्ट गर, जस्तो जस्तो कमेन्ट आउँछ त्यस्तै त्यस्तै गर, आउँदैन भने कमेन्ट गर, अनि आउँदैन भने के कमेन्ट गर भन्न चाहिँ पाइँदैन, किनकि जस्तो आउँछ त्यस्तै गर भनिराखेकै छु। कसैले सामान खोज्न सक्छन् होइन, गर भन्छस्, यहाँ हामी ठुलाबडालाई भन्ने छन् भने यदि छन् भने छन्छन्। मेरो क्या होगा, धेरै त होइन, यो एउटा लुगालाई चाहिँ 15 मिनट लाग्छ होला, अनि अरूलाई चाहिँ फेरि 5 मिनटमै सक्छु। यो चाहिँ सिमेन्ट लागिरहेछ क्या यसमा, अनि न्वारानदेखिको बल लगाएर घोट्नुपर्ने छ होइन, बट मलाई शङ्कै लाग्छ हौ, न्वारानमा बाहुन बाजेले पढ्दाखेरि अलिक गलत पढेँ कि क्या, बल नै छैन। हुन त क्रिकेट खेल्दाखेरि हराएको बल अहिले किन भेटिन्थ्यो, त्यही पनि बल नै छैन हौ। ग्राउन्डबाट बाहिर गएको बल त्यही भएर नभेटिएको हो कि। उफ, गलिसकेँ म। अझै एक पाटो बाँकी छ क्या यसमा, सिमेन्ट यस्तो लागेको छ नि पुरै यो लुगा नै कालो भइरहेछ। अनि फेरि एक दिन पानी परिरहेछ, अनि त्यसले गर्दाखेरि हिलो पनि लाग्न भ्याएछ क्या। अनि यो लुगामा चाहिँ यस्तो समस्या छ नि। त्यो प्रसादले अरू के भन्नु, सो त्यही हो, यत्रो यत्रो 6-7 मिनटसम्म भिडियो बनाएर अड्काएर बिचरा कतिजना काम गर्नेहरूलाई मैले रोकेर राखेकोमा कृपया मलाई माफ गर्नुहोला, यदि माफ गर्न सक्नुहुन्न भने क्षमा गर्नुहोला भन्दै भन्दै हात पखालेर भिडियो यहीँ इन्ड गर्न चाहन्छु। अहिले लास्टमा चाहिँ यतिमै आइदिउँ होइन, किनकि फेसबुककोले नै देख्नु न यस्तै भिडियो बनाइरहेछ भनेर। सो त्यही हो, अब चाहिँ अहिले चाहिँ गफ हानेर यस्तो ढिलो भएको होइन, तर त्यस्तो ढिलो त हुँदैन, म एकैछिनमा झ्यामझुम लुगा धोइसक्छु। अनि त्यसपछि सम्झेछु भने हामी भ्लगमै भेटौँला होइन, भिडियोमै भेटौँला। यदि सम्झिन छु बिर्सेछु भने हामी कुन बेला भेटौँला भन्दाखेरि जुन बेला भिडियो बनाएर अपलोड गर्छु त्यही बेला भेटौँला भन्दै अहिलेको लागि जय नेपाल। जय नेपाल भन्दाखेरि कुन, तर जय नेपाल त कुनै पार्टीको छैन, मैले अर्कै सम्झिरहेको थिएँ होइन, जय नेपाल कुनै पार्टीको छैन। सो जय नेपाल बाई, एउटा स्क्रिनसट। गाइस फाइनल्ली मैले चाहिँ लुगा मस्काइसकेँ होइन, मस्काउने नै त भन्छ होला नि भनेर भन्ने कुरो भएन होइन, के भन्छ, तर जे भयो नि मैले लुगा घोट्ने काम गरिसकेँ। अनि मैले सुरुमै झुट बोलिरहेको थिएँ, के भनेर झुट बोलिरहेको थिएँ भन्दाखेरि फर्स्टमा यो छ नि यो धुन्छु भने, बट धुन चाहिँ मैले अरू अरू धोएँ होइन, त्यो चाहिँ भिजाइदिइराखेँ किनकि अलिक बढी नै सिमेन्ट लागेको रहेछ त्यसमा, त्यही भएर अब त्यो चाहिँ सायद भोलि बिहान धुन्छु होला, किनकि अहिले चाहिँ खासमा मैले यो साँझ पर्ने बेलामा लुगा धुँदैछु नि त, अफिसबाट आएर अनि लुगा धुन थालेको। अनि त्यही हो कुराकानी होइन, मैले सबै मस्काउने काम गरिसकेँ, अब पखाल्न मात्र बाँकी छ, अनि पखालेर त्यहाँनिर सुकाउन मात्र बाँकी छ होइन। अनि के भन्दाखेरि अनि आजको भ्लग यति नै हो होइन, युट्युबमा भ्लग पनि यति नै हो, फेसबुकको भिडियो पनि यति नै हुनसक्छ फेसबुकमा चाहिँ, किनकि अरू अरू क्लिपहरू आउन सक्छ, बट युट्युबमा चाहिँ भ्लग आजको लागि यति नै हो। अनि यदि तपाईँहरू च्यानल, म खुट्टा पनि धुन थाल्छु होइन, अलिअलि फोहोर छ नि खुट्टा, त्यस्तो धेरै त छैन, अलिअलि छ। अनि यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गरिदिनु होला कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, अनि त्यसपछि भिडियो कस्तो लाग्यो सबै कमेन्ट गरिदिनु होला। अनि यदि युट्युबमा हुनुहुन्छ भने अघि पनि भने जस्तो लाग्यो फेरि भनौँ होइन, युट्युबमा हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ यो भिडियो भने आइडीलाई फलो गर्नु होला, अनि यदि फेसबुकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो युट्युब च्यानल चाहिँ गएर सब्सक्राइब गर्नु होला होइन। के छ भ्लग भनेर छ, त्यहाँनिर चाहिँ जहिले डेली भ्लग आउने गर्छ, जहिले भनिसकेपछि डेली नभन्दा नि हुन्थ्यो, कि त डेली भनेपछि जहिले नभन्दा नि हुन्थ्यो होइन, त्यही पनि भनिरहेँ होइन। अनि त्यो हो कुराकानी।
लङ भ्लग अपलोड गर्ने गर्छु डेली नै। केशव भ्लग भनेर छ च्यानल। If तपाईँहरूलाई च्यानलको डिटेल चाहिन्छ होइन, डिटेल होइन लिङ्क चाहिन्छ भने कमेन्टमा भन्नु होला, नत्र भने गएर केशव भ्लग भनेर सर्च गरेर अनि भिडियोहरू हेर्ने काम गर्नु होला होइन। च्यानललाई सब्सक्राइब पनि गर्नु होला। यदि लिङ्क चाहिन्छ भने चाहिँ कमेन्ट गर्नु होला, म कमेन्टमै लिङ्क राखिदिन्छु, त्यहाँबाट गएर पनि मेरो च्यानल भिजिट गर्न सक्नुहुनेछ। अनि कुराकानी त्यस्तै यस्तै हो। अब पहिला खुट्टा धुन्छु अनि त्यसपछि होइन, अब मस्काइसकेँ, अब पहिला पखाल्छु अनि त्यसपछि एउटा खुट्टा धोएँ अनि अर्को खुट्टा धुन्छु अनि त्यसपछि म जान्छु उँधोतिर होइन। अनि यो छ नि, यो एउटा चाहिँ अब भोलि बिहान धुन्छु, किनकि अहिलेलाई सकिनँ मैले, अलिक बढी नै सिमेन्ट रहेछ क्या त्यहाँनिर, यस्तो हुन्छ नि, त्यो म खुट्टा उचालेर देखाइदिन्छु। यो हुन्छ नि यस्तो एरिया हुन्छ नि, त्यहाँनिर चाहिँ सिमेन्ट मात्र होइन क्या, हिलो पनि रहेछ। अस्ति एक दिन पानी परेको म जाँदाखेरि अनि हिलो नै टाँसिएको रहेछ, अनि मैले लुगा धोएको थिइनँ, त्यही भएर गएन। अनि अब त्यो चाहिँ भोलि बिहान आएर धुन्छु। सो त्यही हो, आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। मैले घोटेका लुगाहरू यता छन्, नघोटेको यो छ। अनि एउटा चाहिँ मैले पर सुकाएको नै छ होइन, त्यहाँनिर देखिन्छ त्यो छ नि, त्यो रातो छानो भएको घर यतापट्टि त्यो झुन्डिएको हो, त्यही हो क्या। यतापट्टि भन्नाले यता देखिएको भन्न खोजेको क्या मैले होइन, बुझिदिनु होला कुरा। सो त्यही हो, भ्लग कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुनेछ होइन, सक्नुहुनेछ होइन, जसरी पनि कमेन्ट गर्नै पऱ्यो। अनि फेसबुकमा हेर्दै हुनुहुन्छ भने फलो आइडीलाई, युट्युबमा हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब, टिकटकमा हेर्दै हुनुहुन्छ भने आइडी फलो। सो त्यही हो, भेटौँ ल अर्को भ्लगमा। अलिकति आजको लागि इन्ड भएन, किनकि हातमा पानी छ नि त, त्यही भएर भएन होइन। म त फेरि फोन झर्ने गरी इन्ड गर्नु नि। सो गाइस भेटौँ ल अर्को भ्लगमा, बाई।